ट्रेकिङ जाँदै हुनुहुन्छ भने, एबिसी ट्रेकिङ जाँदै हुन्छ, त्यो 10 दिनको यात्रा हो भने हैन, अथवा इबिसी जाँदै हुनुहुन्छ भने कम्ती त्यहाँ कति एल्टिच्युड लाग्छ, कस्तो खालको छ, फुडको अभाइबिलिटी के छ, टेम्परेचर के छ, कपडा कस्तो चाहिन्छ, तपाईँ त हल्का रिसर्च त गर्नुहुन्छ नि हैन। सो जर्नीमा जानु यसै हाफाजाटी त हामी जाँदैनौँ, एकदम कसै कसैको बाहेक त्यस्तो केही कुरा नसोचिकन हिँड्ने हाम्रो त्यस्तो बानी हुँदैन। सिम्पली हामी एक दिने ट्रेकिङमा जाँदा त कति कुराहरू विचार गरेर चाहिँ हैन ब्यागभरि सामान लिएर जान्छौँ भने, सो यो त एउटा जर्नी भइसकेपछि अब यसमा त हल्का रिसर्च त चाहियो तपाईँहरूको। सो त हल्का रिसर्च भनेको के हो भने एउटा त सिलेबसको अन्डरस्ट्यान्डिङ चाहियो, म कहाँ छु, कस्तो पाठ्यक्रम मैले तयारी गर्नुपर्नेछ हैन, मेरो अवस्था कस्तो छ, मैले कलेजमा का दिनहरूमा कस्तो पढेँ, आजसम्म पढेर कतिको प्रगति गरिरहेको छु, अब यो पढेर प्रगति गर्नुपर्ने जर्नीमा छु, अझ यहाँ त पढेर प्रगति प्लस आफूलाई 6-7 महिना एक किसिमले कन्टिन्युटी पनि दिनुपर्नेछ भन्ने त्यो एउटा आफ्नो लेभल त बुझ्नु पर्यो नि त हैन। कुनै कसैले यो पढेर अगाडि बढ्ने यात्रा हो नि त, यो दौडेर अगाडि बढ्ने यात्रा भएको भए अलि अगाडि दौडेको अनुभव छ भने त्यसलाई युज गर्दा हुन्थ्यो हैन। लडाइँ झगडा गरेर चाहिँ अगाडि बढ्ने खालको जर्नी थियो भने अगाडि लडाइँ झगडामा कतिको एक्सपर्ट हुनुहुन्थ्यो त्यसलाई एक्सपिरियन्सको रूपमा लिँदा हुन्थ्यो। यो त सजिलो छ नि त हैन, न त भालासाला बोकेर तरबार लिएर चाहिँ लडाइँ गर्न जानुपर्छ, न दौडिन जानुपर्छ। तपाईँहरूले अहिले जे गरिरहनु भएको थियो त्यही गरेको त हो, जे गरेर 20 वर्ष कटाउनु भयो त्यसैलाई 6 महिनामा त्यही जर्नीलाई फेरि अगाडि बढा भनेर चाहिँ त्यो खालको कम्पिटिसन हो नि त यो। सो कम्पिटिसनको नेचर भनेको तपाईँलाई फ्रेन्डली हो कि, र तपाईँलाई हामीलाई भनौँ न, हामी अहिले जुन जेनेरेसनमा छौँ र जुन समय कालखण्डमा छौँ यसमा प्रगति गर्न पनि पढ्नुपर्छ, हामीले जानेको पनि त्यही पढ्न हो। यहाँ कुनै अलि अगाडि 50, 60, 100 वर्ष अगाडि जन्मेको भए लडाइँ युद्ध गर्न जान्ने मान्छे अगाडि बढ्थ्यो, राजा महाराजा सेनापति मन्त्री हुन्थ्यो होइन। पढ्ने मान्छे त अब कहाँ मार्जिनलाइजमा हुन्थ्यो आजभन्दा 100 वर्ष अगाडि। अहिले पढ्ने मान्छे चाहिँ फ्रन्ट लाइनमा अनि लडाइँ झगडा गर्ने मान्छे चाहिँ मार्जिनलाइजमा पर्छ नि त। भनेपछि अहिले त हामी राइट टाइममा जन्मेका छौँ कि हामीले यत्रो 20 वर्ष गरेको पनि त्यही पढ्ने काम हो। अब त्यही पढ्ने कामको लागि 6 महिना कन्टिन्यू गरेर चाहिँ एकदम स्ट्राटेजिक तरिकाले लिएर गयौँ भने तयारीलाई अगाडि बढाउन सक्छौँ। भनेपछि यो अन्डरस्ट्यान्डिङको लेभल चाहिँ पहिला त आफ्नो अवस्था कहाँ छ र यो स्वट एनालिसिस भन्छ, यो जति सुन्नु भएको छ त्यति गहिरो छ यो विषय है। यसो आफू ढल्किनुहोस्, आफ्ना के के कुराहरू छन् यो पढाइको दौरानमा, आफ्ना के के समस्या कमी कमजोरीहरू छन् त्यो सिलेबसमा पढ्न सबभन्दा सुरुमा त विगतमा कतिको पढ्नु भएको छ खटेर, एक नम्बर त्यसले म्याटर गर्छ। किन म्याटर गर्छ भने जहिले पनि एक्सपेरियन्सले आफ्नो यो स्ट्राटेजी तयार गर्न सजिलो बनाउँछ कि। एक्सपेरियन्स छ भने स्ट्राटेजी यो यो समस्याहरू मलाई आउनेवाला छन् भन्ने थाहा पाउँछ नि त। अब एउटा लेभलमा काहीँ पनि खटेर पढ्नु भएको छैन भने यहाँहरू झन् एकदम फर्टाइल ल्यान्ड भयो कि, नेपाल जस्तो फर्टाइल ल्यान्ड भयो, त्यो त एकदम जे बनाए पनि भयो, अब पढे भयो नि त होइन। पहिला नै थाकिसक्नु भएको छैन नि त पढेर, एकदम मजाले पढ्नु भएको छैन भने नि राम्रो, एकदम मजाले पढ्नु भएको छ भने राम्रो, किनकि यसमा यो अब त्यो फेरि फर्केर गएर 5 वर्ष अगाडि राम्रो पढ्न त सकिँदैन नि त। जे कुरा गर्न सकिँदैन त्यो कुरामा चिन्ता गर्ने होइन। फेरि मैले एकदम राम्रो पढिन छु अब चाहिँ बर्बाद हुने भयो भनेर चिन्ता गर्नु भएन नि त। एकदम राम्रो पढेको रहेछ भने त्यो मोड्युल दोहोऱ्याए भयो, एकदम राम्रो पढाएर रहन्छ भने अब त सोच्नुहोस् आफूले आफूलाई कि मेरो दिमाग त एकदम फर्टाइल ल्यान्ड भयो, अब त एकदम यो जे जस्तो गरेर पढे पनि भयो, किन पहिलाको अनुभवै छैन, अब एकदम खतरा अनुभव गर्नु पर्यो भनेर चाहिँ त्यसरी जान सकिन्छ है। कोही बेला कस्तो हुन्छ भने जस्तो परिस्थितिमा पनि मान्छे अगाडि बढ्नुपर्ने हुन्छ कि, परिस्थिति जे होस् विगत जे होस् तर अगाडि त बढ्नुपर्ने हुन्छ। मलाई पढेको आउँदैन, मलाई म्याथ आउँदैन, मेरो ह्यान्डराइटिङ नराम्रो छ, मलाई चाहिँ लेख्नै आउँदैन, लेख्न थालेपछि हात चल्दैन, अनि लेख्न थालेपछि दिमाग चल्दैन, पढ्न थालेपछि निन्द्रा लाग्छ, यो त अवस्था हो नि। तर यो भविष्य त होइन नि त, तपाईँको विगत हो नि त। यो त विगतलाई परिवर्तन गर्न सकिन्छ, विगतलाई चिन्ता पनि गर्ने होइन। विगतमा यस्तो भएको हुनाले मैले यस्तो गरेँ, मान्छेले एक्सक्युजहरू धेरै खोजिरहेको हुन्छ कि विगतमा यो भएको कारणले गर्दा मैले यो गरेँ, विगत मेरो यस्तो थियो त्यही भएर यो भयो, हिजो यस्तो थियो त्यही भएर फलानुले गर्दा पढ्न पाइनँ, अब चाहिँ ध्यान दिएर पढ्नु पऱ्यो। 6 महिना पढे त फेरि नाम निक्लिहाल्छ। यहाँ तपाईँको विगतको पढाइ र विगतको सर्टिफिकेटको मार्क्स त फेरि कहीँ जोडिँदैन नि त। तपाईँले मास्टर्समा कति पर्सेन्ट ल्याउनु भयो, ब्याचलरमा कति पर्सेन्ट ल्याउनु भयो, डजन्ट म्याटर होइन, त्यो डजन्ट म्याटर। त्यो त यो कम्पिटेटिभ एक्जाम कति सजिलो बनाइदिएको छ भने त्यो विगतमा जे जे गरिस् सबै कुरा छोडिदे, अहिले के गर्छस् तैँले 6 महिना भन्ने कुरा मात्रै हो कि। सो यो यात्रामा आफूले आफूलाई अन्डरस्ट्यान्डिङ गर्नुहोस्। अब यो अन्डरस्ट्यान्डिङमा चाहिँ एक लेभलमा आफूलाई चिनिसकेपछि त्यो चिनाइमा दुविधा नल्याउनुहोस् है। फेरि 2-3 महिना 15 दिन पछाडि के तपाईँले कन्क्लुजन निकाल्नुहुन्छ भने मैले त यो पढेर गरी खाने रहेनछु, मबाट यो सम्भव रहेनछ, गलत ठाउँमा आइएछ भनेर चाहिँ तपाईँले गलत निष्कर्ष निकाल्नुहुन्छ। त्यो चाहिँ निष्कर्ष गलत हो है। फेरि तपाईँले यहाँ लेभलमा पुगिसकेर म पढ्न सक्छु भन्ने डिसिजन गरिसकेपछि त्यो लेभल, त्यो बुझाइ चाहिँ जो रिडिफाइन गर्नुहुन्छ नि आफूले आफूलाई, त्यो रिडिफाइन चाहिँ जरुरी छैन। किनकि यहाँ यति पछाडिको स्ट्राटेजी भनेको चाहिँ सबै फेरि यो एकदमै तयारीको लागि तपाईँ पास हुने मात्रै कामहरू गर्नुहुन्छ कि यस पछाडि। अब यो पछाडिको दौरान भनेको चाहिँ पहिला त विषयवस्तुलाई पढ्ने नै हो है। विषयवस्तुलाई पढ्ने मात्रै भनौँ भने यो सजिलो काम भयो कि विषयवस्तु पढ्ने र नोट किपिङ पहिलो चरणदेखि नै जानुपर्ने हुन्छ। सो नोट तयारी, मैले तपाईँलाई नोट तयारी मात्रै लेखेँ भने सार्ने मात्रै काम हुन्छ र त्यतिखेर तपाईँले सारेर मात्रै फेरि अर्को किताब बनाउनुहुन्छ। सो स्टडी, अन्डरस्ट्यान्ड अनि नोट किपिङ, अब यो दुईटा कुरा चाहिँ सफल मान्छेहरू सबैले गरेका छन्। पब्लिक सर्भिस कमिसनमा जसले सफल भएका छन् तिनीहरूको कुरा सुन्नुहोस्, तिनीहरू सबैको नोट किपिङ हुन्छ, तिनीहरू सबैले नोट बनाएका हुन्छन्। नोटको महिमा के छ भने, तर नोट यो चरणमा तपाईँले ध्यान दिनु भएन भने तपाईँले आफ्नो नोटमा गार्बेज कन्टेन्टहरू राख्ने बेला यही हो। आफ्नो नोटमा, नोट त सबैले बनाएका हुन्छन्, फेरि फेल हुनेले पनि नोट बनाएको हुन्छ। मैले अघि पास हुनेले नोट बनाएँ भने फेल हुनेले नोट बनाएको हुन्छ होइन, सबैले नोट बनाएको हुन्छ, प्रायले नोट बनाएर पढाएको हुन्छ। त्यो फेल हुने पनि 60-70% नोटै बनाएको हुन्छ होइन, पास हुनेको पनि सबैको नोट हुन्छ। भनेपछि नोट बनाउने बित्तिकै पास हुने रहन्छ नि त फेरि कम्पिटेटिभ एक्जाम त। नोटमा पनि केही कुरा छ, त्यहाँ केही फन्डा छ त्यसको। पहिलो कुरा बुझ्नुपर्ने के हो भने जहिले पनि तपाईँ 5वटा WH question राखेर केही कुरा सुरु गर्नुभयो भने त सजिलो हुन्छ कि। नोट किपिङ किन गर्ने, खास किन गर्ने नोट किपिङ भन्नु त? नोट किपिङ किन गर्ने भन्नु त? रेफरेन्स हुन्छ, किन गर्ने भन्नु त? इजी हुन्छ, अरू किन? मेरो विचारमा नोट किपिङ भनेको त्यो जाँचमा लेख्ने आन्सर दिमागमा अड्याउनलाई हो। हाम्रो दिमागले टेक्स्ट अड्याउँदैन होइन, त्यो दिमागमा टेक्स्ट नअड्याउन्जेलसम्म त्यो टेक्स्टलाई कपीमा अड्याउनु पर्यो। त्यो कपीमा अड्याउनेको दोस्रो नाम भनेको नोट हो मेरो विचारमा। बुझ्नुभयो मैले भन्न खोजेको कुरा? हाम्रो मूल उद्देश्य भनेको क्वेसनले सोधेको कुरा आन्सरमा लगेर राख्ने नै हो, उत्तर पुस्तिकामा लगेर देखाउने हो होइन, त्यो मूल उद्देश्य हो। त्यो मूल उद्देश्यका लागि सबै कुरा दिमागमै बोकेर हिँड्न सक्नुहुन्छ, नोट चाहिँदैन। तर हाम्रो दिमाग त्यस्तो धेरै हाई ऱ्याम भएको छैन, ऱ्यान्डम एक्सेस मेमोरी त्यति धेरै छैन। जब ऱ्याम कमजोर छ तब के गरिन्छ कम्प्युटरमा भन्नु त? जब ऱ्याममा डेटा अट्दैन भने पर्मानेन्ट मेमोरीका लागि एक्सटर्नल हार्ड डिस्कको प्रयोग गरिन्छ, हो कि भन्नु न? कम्प्युटर सिस्टममा डाटालाई पर्मानेन्टली अड्याउनलाई एक्सटर्नल हार्ड डिस्कको प्रयोग गरिन्छ। एक्सटर्नल हार्ड डिस्क पनि एकदम सानो छ, 1-2 MB को छ र 1-2 GB को छ र डाटा धेरै छ भने त्यो इन्टरनल हार्ड डिस्क कमजोर छ भने एक्सटर्नल हार्ड डिस्कको प्रयोग गरिन्छ, पेनड्राइभको प्रयोग गरिन्छ। डेटालाई अर्को ठाउँमा ल्याउनलाई टेम्पोररी ब्याकअप सिस्टम गर्नको लागि पेनड्राइभको प्रयोग गरिन्छ। त्यसरी नै तपाईँको मूल उद्देश्य भनेको दिमागमा आन्सर राख्ने हो, तर त्यो दिमागमा आन्सर राखुन्जेलका लागि त्यो आन्सर काहीँ न काहीँ ब्याकअप सिस्टममा पनि बस्नुपर्ने हुन्छ। त्यो ब्याकअप सिस्टमको नाम हो नोट है। अब यति क्लियर भइसकेपछि तपाईँले गार्बेज नोट राख्नुहुन्न कि? गार्बेज नोट राख्नु भनेको चाहिँ के हो त्यसो भए? What is garbage, what is good? Garbage के हो, गुड के हो भन्नुहोस् त। क्वेसनको माग अनुसार प्रस्तुतिकरण गर्न रेडी राखेको उत्तर, right, that is effective content. त्यो क्वेसन जेसुकै आओस् तर मैले बुझ्छु, भविष्यको प्रयोजनका लागि चाहिन्छ, म भोलि विद्वान हुनुपर्छ, मैले यो के अरे जाँच पास गरेपछि किताब लेख्छु भनेर चाहिँ यति थुपारेर राख्नु भने that is garbage होइन। कहिले हेरिँदैन त आफूले तयारीको दौरानमा बनाएको नोट तयारीमा जाँच पास गरिसकेपछि कहिले मन पर्दैन है, त्यो कहिले मन पर्दैन। त्यही भएर भविष्यको प्रयोजनका लागि नोट बनाउँदै नबनाउनुहोस्। वर्तमानको प्रयोजनका लागि त्यो फलानु चौथो तहमा जे क्वेसन सोध्छ त्यसमा म यतिवटा पोइन्ट लेख्छु, सो नोट त्यस्तो हुनुपर्छ। त्यसो भए कस्तो हो त नोट? अब्जेक्टिभली भनिदिनु पऱ्यो नि त, नोट त त्यसै भनेर त भएन। त्यसो भए नोट कस्तो हो त भन्दाखेरि एउटा हरेक टपिकमा तपाईँले डेफिनेसन लेख्न सक्ने हुनुपर्छ होइन, परिचय होइन, परिचय, इन्ट्रोडक्सन, डेफिनेसन लेख्न सक्ने हुनुपर्छ।
किनकि क्वेसनमा भनेको के हो भन्ने सोध्ने सम्भावना 60-70% छ। सम्बन्धित टपिकमा भनेको के हो भनेर क्वेसन त सोधिहाल्छ नि त, भनेको के हो सोधिहाल्छ नि त, त्यो त रेडी गर्नु पर्यो नि त। त्यो रेडी गर्ने काम तपाईँको नोटमा हुनु पर्यो। त्यसो भए उदाहरणको लागि कुनै एउटा टपिक समाउनुहोस्। उदाहरणको लागि एलसी, लेटर अफ क्रेडिट भन्ने तपाईँको टपिक छ। त्यो लेटर अफ क्रेडिट के हो भन्ने कुरा भन्न सक्नु चाहिँ त्यो नोटमा हुनु पर्यो कि, त्यो हुनु पर्यो। नोटमा भइसकेपछि फेरि पढ्ने र रिभिजन फेरि अर्को पाटो छ, तर पहिला त नोटमा हुनु पर्यो नि त। सो डेफिनेसन अब तपाईँ सम्झिनुहोस्, 5 नम्बरमा एलसी सोध्यो हैन, 5 नम्बरमा एलसी सोध्यो भने एलसीको डेफिनेसन कति नम्बरमा सोध्छ? 1 या 2, 1 या 2, त्यहाँभन्दा धेरै त सोध्दैन। ल म्याक्सिमम 2 नम्बरमा सोध्यो। 2 नम्बरका लागि तपाईँले समय कति पाउनुहुन्छ? 5 नम्बरको लागि समय पाउने भनेको 7 मिनट हो, 7 या 8 हो, 7 मिनट भनौँ अहिलेको यो 2 घन्टा 30 मिनटको सिस्टममा 7 मिनटमा 5 नम्बरको क्वेसन एटेम्प गर्नु छ। 2 मार्क्समा लेख्ने डेफिनेसन 3 मिनट समय पाउँदै हुनुहुन्छ। त्यो 3 मिनटमा कति लाइन लेख्न सक्नुहुन्छ? That is in your note. अब तपाईँको नोटमा त्यति कुरा मात्रै हुनु पर्यो। अब 3 मिनटमा उदाहरणको लागि 4 लाइन लेख्न सक्नुहुन्छ तपाईँले, उदाहरणको लागि 4 लाइन लेख्न सक्नुहुन्छ भने त्यो 4 लाइन पनि बेकामै कुरा लेख्नुभयो भने त समय त्यसै नष्ट भयो नि त। एलसी महत्त्वपूर्ण छ भनेर लेख्नुभयो भने त हैन, त्यो त महत्त्वपूर्ण भएर क्वेसन सोध्यो, सिलेबसमा राखेर त्यत्रो काम भइसकेको छ, अब फेरि त्यही महत्त्वपूर्ण छ भनेर त तपाईँ नोटमा बनाएर पनि जरुरी छैन नि त। एलसी के हो भन्ने कुरा 4 लाइनमा भन्नका लागि त, एलसी के हो भन्ने कुरा 4 लाइनमा भन्नका लागि त कम्तीमा 40 लाइनको पढाइ त हुनु पर्यो नि तपाईँको, होइन? 40 लाइनको पढाइ नभइकन 4 लाइनको एन्सर निस्किँदैन नि। सो त्यसरी 4 लाइन डेफिनेसन चाहिँ तयार गर्नै पर्यो, 4 लाइन्सभन्दा माथि जानै भएन यसमा, होइन? That is your note. तपाईँ जब यसरी नोट बनाउनुहुन्छ नि, धेरै धेरै नोटमा धेरै राख्ने नै होइन, नोटमा धेरै राख्ने नै होइन। त्यो किताबमा छँदैछ नि, एउटा कुनै न कुनै किताब किनिहाल्नुहुन्छ, त्यो किताबमा यति कन्टेन्ट भइहाल्छ, अनि त्यो कन्टेन्ट फेरि कपी गरेर कपीमा ले, अनि त्यो फेरि कपीलाई अर्को कपीमा लैजा, अनि त्यो त कामै तपाईँको त यता र उता सार्ने मात्रै भन्दैन। नेपालीमा उखान छ नि, पोख्तै के अरे काम पाइनस् होइन, पोख्तै उठाउँदै भने यस्तो भयो नि त। त्यो त नाङ्लामा राख, फेरि भुइँमा पोख, फेरि उठा पोख, काम त त्यो होइन नि। हाम्रो मूल उद्देश्य त्यो हो त, राख्ने पोख्ने उठाउने मात्रै मूल उद्देश्य होइन नि। हाम्रो मूल उद्देश्य भनेको जाँच पास गर्नु त छँदैछ। त्यो जाँच पास गर्नका लागि क्वेसनले सोधेको कुरा एकदमै एकदमै क्लियरली र संक्षेपमा भन्ने हो नि त हाम्रो स्टडी। हाम्रो मूल काम त त्यो हो नि त नोट किपिङको। नोट किपिङ त तपाईँले साथी तर्साउन वा आफू सुत्न त बनाएको होइन। नोट बनिहाल्यो अब मजाले सुत भनेर चाहिँ सुत्ने होइन, होइन? रङ्गी चङ्गी नोट ल्याएर साथीलाई भर्लकै तर्साउनु त होइन, ए फलानु त पढिसकेछ मेरो त पढेकै छैन भन्ने त होइन। सो नोटमा एउटा एकदमै तपाईँ नोट बनाउँदाखेरि सोच्नुपर्ने कुरा के हो भने यो नोटमा लेखेको शब्द जाँच हलमा पुगेर लेख्न सक्ने हुनुपर्नेछ। त्यो कारणले गर्दा यो कन्टेन्ट चाहिँ मैले एकदमै राम्रो बनाउनु पर्छ। 40 लाइनलाई खुम्च्याएर 4 लाइनमा लेखेर अनि त्यसलाई रटेर अथवा सम्झेर रिभाइज गरेर जाँच हलमा पुग्ने हो कि। सो नोट चाहिँ त्यस्तो हुनु पर्यो। अब त्यसो भए त्यो सिन्थेसाइज गर्ने क्यापासिटी कहाँबाट बढ्छ त? 40 लाइनलाई 4 लाइन कुन चाहिँ महत्त्वपूर्ण सिन्थेसाइज क्यापासिटी त चाहियो नि त, होइन? त्यो संक्षिप्त बनाउने क्यापासिटी चाहियो नि त। तपाईँले 1 किलो घिउको दाम 1100-1200 रुपियाँ पर्छ, 1 किलो दुधको दाम 100 रुपियाँ पर्छ। भनेपछि 1 किलो घिउ बन्न कम्तीमा पनि 10 लिटर जति दुध चाहिँदो रहेछ र पो दुधको दाम 100 हुँदा घिउको दाम 1000 हुन्छ त, होइन? भनेपछि तपाईँको किताबमा भएको कन्टेन्ट त्यो घिउ दुधमा भएको चिल्लो पदार्थ होला, नोटमा चाहिँ घिउ नै चाहियो, खारेर ट्याक्क राख्नु पर्यो ताकि पस्केर दिँदा एक चम्ची यसो दियो भने हर्र बास्ना आउँछ, भात खाना मिठो हुन्छ नि। जाँचमा त त्यस्तो गर्नु पऱ्यो नि त। क्वेसन उसले अपेक्षा गरे हुन्छ, पेपर चेक गर्ने मान्छेले अपेक्षा गरे हुन्छ घिउ देला कि भनेर, होइन? दुध लानुहोस्, यसलाई फटाउनुहोस्, मही बनाउनुहोस्, घारघुर पार्नुहोस्, नौनी बनाउनुहोस्, आफै खार्नुहोस् भनेर त्यहाँ आन्सर दिएपछि त्यो मान्छेको अपेक्षा हट हुन्छ नि त। तपाईँलाई लागेको थियो आज होइन पाहुना लाग्न जाँदाखेरि एक दुई चम्चा घिउ पाइएला भन्ने अपेक्षा राखेको थियो, एक दुई चम्चा दुध लिएर दिएर चाहिँ ल यसलाई खारेर आफै घिउ बनाउनुहोस् भन्यो भने त अपेक्षा त हर्ट्स भयो नि त, होइन? सो एक्सपेक्टेसन हर्ट्स भएपछि त मार्क्समा गइहाल्यो नि, त्यसो भए त समस्या भयो नि त। सो नोट चाहिँ तपाईँको एकदमै खारिएको हुनुपर्छ। अब यसमा एउटा समस्या आउँछ, समस्या पनि भनिदिन्छु म तपाईँलाई, एकदमै खारेको भन्दा भन्दै नोटै बन्दैन क्या फेरि, होइन? बुझ्नुभयो नि? एकदम खारेको नोट बनाउँछ नोटै बन्दैन। अब के गर्ने त्यसो भए, होइन? के गर्ने? समस्या त यो हो नि त। अब एउटा टपिकमा एक दिनमा पढ्ने र नोट बन्ने बनिसक्नुपर्छ। यो 4 लाइन निस्किनै पर्ने हुन्छ क्या, तपाईँले जहाँ जहाँबाट निचोर्नुहुन्छ टाउकाबाट निचोरेर निकाल्नुहोस्, तर यो 4 लाइन निक्लिनै पर्यो। अब यो निक्लेको कुरा कथम कदाचित तपाईँलाई मन परेन भने 2-4 दिनमा चेन्ज गर्न त सकिन्छ, त्यसलाई अर्को डटबाट संशोधन गर्न सकियो। तर कस्तो भने यो नोटमा यो 4 लाइन डेफिनेसन लेख्दा के लेख्नुहुन्छ त्यसो भए? 4 लाइन डेफिनेसनमा एक लाइन, पहिलो लाइन भनेको त्यो के हो, एकैचोटिमा आउनु पर्यो हैन। उदाहरणको लागि कुनै एउटा टपिक भन्नुहोस्, ल एलसीकै अघि कुरा गरेको थियौँ, एलसी हैन। एलसी के हो त भन्दा आयातकर्ता र निर्यातकर्ताको ब्याङ्कले भविष्यको भुक्तानीको सुनिश्चितता गर्ने वित्तीय औजार हो। यो पहिलो सेन्टेन्स भयो हैन। अनि यति गरिसकेपछि यसले अन्तर्राष्ट्रिय व्यापारलाई प्रवर्धन गर्छ, दोस्रो सेन्टेन्स भयो। यो गैर कोषमा आधारित कारोबार हो, तेस्रो सेन्टेन्स भयो हैन। यसमा ब्याङ्कको मूल कोषको प्रभाव भएको हुँदैन, चौथो सेन्टेन्स भयो। यति भइसकेपछि त एलसीको डेफिनेसन सबैमा 40 लाइन पढेर 4 लाइन निकाल्ने भने होइन, तर 4 लाइन 5 लाइन जुन एन्सर निक्लिन्छ त्यो आन्सर चाहिँ पर्मानेन्ट, अब म यसलाई रट्ने स्टेजमा पुर्याउँछु भनेर बस्नु पर्यो। अब कसैले यदि एकैचोटिमा खतरा नोट बनाउन सक्दैन भने त्यसले दोस्रो चरणमा खतरा नोट निकाल्नु पर्ला, पहिलो चरणमा गार्बेज थुपार्नु पर्ला। पहिलो चरणमा गार्बेज हैन, गार्बेज र राम्रो कुरा दुइटै ल्याउनु पर्यो, अनि दोस्रो चरणमा त्यसलाई प्रोसेसिङको चरणमा जानुपर्ने हुन्छ। त्यो सुरु सुरुमा त्यो हो, तर समय भ्याइँदैन। अब दोस्रो कुरा के हो भने तपाईँको नोटमा अब्जेक्टिभ्स हुनुपर्छ, किन कुनै पनि कन्टेन्टमा अब्जेक्टिभ सोध्ने सम्भावना प्रबल छ। उद्देश्य त्यो किन आयो भन्ने त हो नि उद्देश्य हैन। कुनै पनि टपिक किन महत्त्वपूर्ण छ या त्यो टपिक किन चाहियो भन्ने कुरा उद्देश्यमा हुन्छ क्या, अब्जेक्टिभमा हुन्छ है। त्यही भएर हरेक टपिक अब्जेक्टिभ महत्त्वपूर्ण हुन्छ कि जाँचमा क्वेसन सोध्छ सोध्दैन, सिधै नसोध्न पनि सक्छ, तर अब्जेक्टिभका कन्टेन्टहरू चाहिँ लेख्ने गरेको क्वेसन आउँछ। जस्तो हाम्रो क्वेसन प्याटर्न भनेको त फलानु भनेको के हो, यसको महत्त्व वा विशेषता वा भूमिका वा यसमा चाहिँ उद्देश्य, यस्तो कुराहरू सोध्छ नि त। सो यसमा अब्जेक्टिभ चाहियो। अब अब्जेक्टिभ कति नम्बरमा सोध्छ? 5 नम्बरको लागि हो भने 3 नम्बरमा, 3 या 4, 10 नम्बरमा आयो भने 6-7 नम्बर। भनेपछि तपाईँले सटिक किसिमका 1 या 1.5 सेन्टेन्सका 7-8वटा अब्जेक्टिभ्स जाने त भयो नि त हैन। 8-9वटा जान्नुहोस्, ल 9 पोइन्ट्समा अब्जेक्टिभ जान्नुहोस्, 2-4वटा बिर्से पनि जाँच हलमा पुग्दाखेरि पास हुने गरी लेख्न सकिन्छ। अब अब्जेक्टिभमा यो बुलेटमा आन्सर लेख्नुहुन्छ अब्जेक्टिभ है। बुलेटमा लेख्ने आन्सरमा बुलेट चाहिँ प्रायोरिटी बेस्ड हुनुपर्छ कि। प्याराग्राफ र बुलेटमा, प्याराग्राफभन्दा बुलेटलाई किन राम्रो मानेको? किनकि बुलेटको आन्सर पढ्न सजिलो हुन्छ हैन। प्याराग्राफमा खोजेर पढ्नुपर्छ, बुलेटमा आन्सर त्यही क्रमैसँग राखिदिया हुन्छ, त्यसलाई भेटिहालिन्छ, छिटो भेटिन्छ आन्सर हैन। भनेपछि त्यो छिटो भेटेको आन्सरमा त छिटो गल्ती पनि भेटिन्छ नि। फेरि छिटो भेटेको आन्सर त छिटो राम्रो पनि हुन्छ, छिटो नराम्रो पनि हुन्छ, छिटो राम्रो इम्प्रेसन पनि पर्छ, छिटो नराम्रो इम्प्रेसन पनि पर्छ। प्याराग्राफमा नराम्रो इम्प्रेसन पर्न अलि समय लाग्छ, मेहनत गर्नुपर्ने हुन्छ प्याराग्राफमा नराम्रो इम्प्रेसन वा गुड इम्प्रेसन पर्नलाई। त्यही भएर त हामी कलेजमा प्राय मोटा मोटा प्याराग्राफमा लेख्छौँ नि आन्सर, किनकि राम्रो खासै पढ्ने हाम्रो स्टडी कल्चर छैन, युनिभर्सिटीको एक्जाममा निड पनि छैन, कल्चर पनि छैन। अनि मोटा मोटा प्याराग्राफमा।